बिहानको 8 बज्न लागेको छ। अब सुन्न सक्नुहुनेछ धनकुटा समाचार।
आज असोज 25 गते शनिबार सन् 2025 अक्टोबर 11 तारिक बिहान 8 बजेको धनकुटा समाचारमा म गोपाल बराइलीको नमस्कार। तपाई अहिले धनकुटा कै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको साथै dhankuta.fm.com र नेपाली पात्रबाट पनि संसारभरि एकैसाथ सुन्दै हुनुहुन्छ। अब धनकुटा समाचार सुरु गरौं। आज धनकुटाका केही स्थानमा विद्युत सेवा अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्र अन्तर्गतको 11 केवी बेलाहारा फिडर अन्तर्गत शहीदभूमि गाउँपालिका वडा नम्बर 2 को साम्बो गाउँ, ढोलमुखा, कागुने, पाङनाम, सिमले, त्रिवेणी लगायतका स्थानहरूमा लाइनको वरिपरि रहेका रूख, हाँगा, बाँस तथा झाडी कटान कार्य गर्नुपर्ने भएकाले उक्त क्षेत्रमा विद्युत सेवा अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्रले जनाएको छ। विद्युत बिहान 8 बजेदेखि 3 बजेसम्म अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। धनकुटामा प्रत्येक शुक्रबार चियासँग कविता हुँदै आएको छ। सोही क्रममा चियासँग कविताको 33औं श्रृङ्खला हिजो धनकुटामा सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ धनकुटाको हलमा भएको सो चियासँग कविता कार्यक्रममा गोपाल बराइली, घनश्याम बराल औलाले, निर्मला कुँवर, दृष्टि श्रेष्ठ, जयादेवी पोखरेल, राजन श्रेष्ठ, सञ्जय सन्तोषी राई लगायतले आप-आफ्ना सिर्जनाहरू प्रस्तुत गर्नुभएको थियो। अग्रज पत्रकार तिलक प्रसाद राईको सभापतित्वमा भएको सो कार्यक्रममा धनकुटाका अग्रज आनन्द सन्तोषी राई, नेपाल बंगुर पालक संघका धनकुटा अध्यक्ष रुजन राई लगायतले चियासँग कविताले धनकुटाको साहित्यिक विकासका लागि निकै महत्वपूर्ण भूमिका निर्वाह गरिरहेका कारण यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। 2081 साल फागुन 2 गतेदेखि धनकुटामा हरेक शुक्रबार चियासँग कविता कार्यक्रम हुँदै आएको छ। धनकुटाको छथर जुरपाटी गाउँपालिकाले अस्थायी र करार सेवाका कर्मचारी हटाएपछि धनकुटाका अन्य स्थानीय तहले पनि धमाधम कर्मचारी हटाउन थालेका छन्। छथर जुरपाटीले दरबन्दी बाहेक अस्थायी र करार सेवाका कर्मचारी हटाएको एक साता पुग्न नपाउँदै धनकुटाको महालक्ष्मी नगरपालिकाले पनि अस्थायी र करार सेवाका कर्मचारीहरूको सम्झौता र नियुक्ति रद्द गरेको छ। नगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत चुडामणि गुरागाईद्वारा हस्ताक्षरित सूचनामा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेकमा अस्थायी र करार सेवामा कार्यरत कर्मचारी राख्न नपाउने भनी निर्देशन भए अनुसार नगर अनुदानबाट पारिश्रमिक भुक्तानी हुने स्वीकृत दरबन्दी बाहेकमा अस्थायी नियुक्ति भएका, करार सेवामा नियुक्ति भएका र दैनिक ज्यालादारीमा कार्यरत कर्मचारी तथा नगरपालिका, वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय शिक्षक र बाल विकास सहजकर्ताहरू समेत गरी सबैलाई कार्तिक 1 गतेदेखि लागू हुने गरी नियुक्ति र करार सम्झौता रद्द गरिएको उल्लेख गरिएको छ। सरकारले स्वीकृत दरबन्दी बाहेकमा अस्थायी तथा करार कर्मचारी राख्न नपाइने भनेर निर्देशन गरेकाले कर्मचारी हटाउने निर्णय गरिएको नगर प्रमुख ध्रुवराज रायले बताउनुभयो। महालक्ष्मी नगरपालिकाले अस्थायी र करार कर्मचारी हटाउने निर्णय गरेसँगै महालक्ष्मी नगरपालिका वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय र बाल विकासमा 70 जना कर्मचारीको जागिर गुम्ने भएको छ। सबैभन्दा बढी नगर स्वास्थ्य केन्द्रमा कर्मचारीको जागिर गुम्ने भएको छ। 7वटा नगर स्वास्थ्य केन्द्रका करिब 15 जना कर्मचारी हट्नेछन्। त्यस्तै शिक्षक, सामाजिक परिचालक र कार्यालय सहयोगीको पनि जागिर गुम्नेछ। सरकारको निर्देशनपछि धेरै पालिकाहरूले अस्थायी र करार कर्मचारीहरू धमाधम हटाउन थालेका छन्। धनकुटाका अन्य स्थानीय तहहरूले समेत केही दिनभित्रै अस्थायी र करार कर्मचारीहरू हटाउने तयारी गरेका छन्। धनकुटाका पत्रकार स्वर्गीय पूर्ण कुमार चौधरीको छोरा आदित्य विक्रम चौधरीलाई नेपाल विद्यार्थी परियोजनाले माध्यमिक तहसम्मको शिक्षाका लागि छात्रवृत्ति उपलब्ध गराउन थालेको छ। लोकतान्त्रिक अपाङ्ग महासंघका वरिष्ठ उपाध्यक्ष उदयबहादुर लिम्बुले चौधरीलाई माध्यमिक तह अध्ययनका लागि छात्रवृत्तिका लागि 10,000 रुपैयाँ प्रदान गर्नुभयो। उक्त रकम नेपाल विद्यार्थी परियोजनाले नै उपलब्ध गराउँदै आएको छ। आदित्य विक्रम चौधरी स्वर्गीय पूर्ण चौधरीका छोरा हुन्। आदित्य धनकुटाकै बाल संसार इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत छन्। पूर्ण चौधरी धनकुटामा सञ्चालित रेडियो भेरिटार एफएमका स्टेशन म्यानेजर र पत्रकार महासंघका सहसचिव थिए। मुटु सम्बन्धी रोगको उपचारका क्रममा 2 वर्ष अघि उनको निधन भएको थियो। सो अवसरमा आयोजित कार्यक्रममा नेपाली कांग्रेस धनकुटाका सचिव विजय सन्तोषी राई, नेपाल लोकतान्त्रिक अपाङ्ग महासंघ धनकुटाका अध्यक्ष प्रेम तुम्माहाङ, नेपाल पत्रकार महासंघ धनकुटाका अध्यक्ष विदुर खवास, नेपाल सामुदायिक रेडियो प्रसारक संघका केन्द्रीय उपाध्यक्ष गोपाल बराइली, नेपाल प्रेस युनियन धनकुटाका अध्यक्ष विनोद घिमिरे, नेपाल पत्रकार महासंघ धनकुटाका सचिव हरिबहादुर लम्जेल, प्रेस चौतारी नेपाल धनकुटाका सचिव सन्तोष सुवेदी लगायतको उपस्थिति रहेको थियो। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारका बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
दुबो जति मौलाइरहनु, सल्लाह जति बढ्नु, सधैँभरि सफलताको शिखरमा चढ्नु।
नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, नेपाल सम्बत, वाडङ्मी तथा छठ पर्व लगायतका विभिन्न चाडपर्वहरूको पावन अवसरमा पूर्व प्रहरी कर्मचारीहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुबा तथा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। अध्यक्ष डम्बर बहादुर कटवाल, उपाध्यक्ष सुरेश कुमार आले, योगेन्द्र कार्की, सचिव ज्ञानबहादुर थापा, सहसचिव मेघराज शाही, कोषाध्यक्ष दीपक राज लामा एवं पूर्व प्रहरी संगठन नेपाल जिल्ला कार्य समिति धनकुटा।
वडाको विकासमा सबै जुटौं, व्यक्तिगत तथा सबै प्रकारका घटनाहरू समयमै दर्ता गराउँ, वडालाई सफा राखौं, सुन्दर बनाऊ।
नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, नेपाल सम्बत, वाडङ्मी, पापानी, छठ पर्व लगायतका विभिन्न चाडपर्वहरूको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ, दिदीबहिनी, आफन्तजन, शुभचिन्तक तथा इष्टमित्रहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
वडाध्यक्ष जमशेर राई, सचिव सुमन राई एवं धनकुटा नगरपालिका वडा नम्बर 4 को कार्यालय देब्रेबास धनकुटा। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहान जेनजी प्रतिनिधिहरूसँग छलफल गर्नुहुने भएको छ। आज बिहान 9 बजे शीतल निवासमा राष्ट्रपति पौडेलले जेनजी प्रतिनिधिसँग छलफल गर्ने कार्यक्रम तय भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। सो छलफलमा प्रधानमन्त्री सुशीला कार्की पनि सहभागी हुनुहुने भएको छ। आजको छलफलमा जेनजीको माग र आगामी राजनीति बारे छलफल हुनेछ। यसअघि हिजो शुक्रबार राष्ट्रपति पौडेलले अन्तरिम सरकारसहित सर्वदलीय बैठक गर्नुभएको थियो। बैठकमा जेनजी आन्दोलन, नयाँ सरकार, फागुन 21 गतेका लागि घोषित निर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको सचिवालय बैठक आज पनि बस्ने भएको छ। नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठक आज पनि बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे सो बैठक बस्दैछ। बैठकले असोज 26 गतेका लागि बोलाइएको केन्द्रीय कार्य समिति बैठकको औपचारिक एजेन्डा टुङ्गो लगाउनेछ। यसअघि बिहिबार पदाधिकारी र पदाधिकारीहरूको मात्रै बैठक बसेकोमा शुक्रबार कार्य सम्पादन समितिका सदस्यहरूलाई समेत बोलाइएको थियो। यता नेकपा एमालेको सचिवालय बैठक पनि आज बस्ने भएको छ। भक्तपुरको गुन्डो स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा 11 बजे बैठक सुरु हुनेछ।
यसअघि हिजो शुक्रबार बसेको सचिवालय बैठकमा पार्टीको अधिवेशन छुट्टै आयोजना गर्ने विषयमा छलफल भएको थियो। आजको बैठकमा महाधिवेशनको मिति तोक्ने बारे छलफल केन्द्रित हुने बताइएको छ। यस वर्षको मनसुन नेपालको सम्पूर्ण भूभागबाट बाहिरिन लागेकाले हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। शुक्रबारदेखि नेपालबाट मनसुन नेपालबाट बाहिरिएको छ, तर सामान्य प्रभाव भने कायमै छ, जसका कारण पूर्वी नेपालका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज दिउँसो कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज राति कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। हवस् त अहिलेका लागि धनकुटा समाचार सकियो। भरे बेलुका 8 बजे धनकुटा समाचार लिएर पुनः आउनेछौ। तबसम्मका लागि प्राविधिक मित्र बिबेक लिम्बु सहित म पनि बिदा चाहन्छु। धनकुटा कै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जका साथै dhankuta.fm.com र नेपाली पात्रोबाट पनि सुन्दै गर्नुहोला। नमस्कार।